नमस्ते and hello everyone, it's me Jyoti Dhimal. Welcome or welcome back to my channel. New day, new vlog, challenge day 4 भइसक्यो। सो अहिले चाहिँ म राति बिहान काम सकेर अहिले रातिको 7:30 बजिसकेको छ। म घर आइपुगिसकेको छु। सो आज चाहिँ म हजुरहरूलाई के देखाउँछु भन्दाखेरि मैले चाहिँ गार्डनमा के के छरेको छु त्यो देखाउने छु है। अनि अब चाहिँ म त्यो गार्डनमा पानी हाल्नुपर्छ नि त, भर्खर उम्रिँदैछ। अनि आज चाहिँ म त्यही देखाउँछु के कस्तो हुन्छ। भिडियो हेर्दै गर्नुहोला। थोरै हो भने आज चाहिँ त्यही बनाउँछु, किनभने काम गएको त अस्ति हालेँ नि त, अनि फेरि आज कामै थियो, अनि फेरि त्यही हेर्न त मजा भएन। सो अब चाहिँ म लुगा चेन्ज गर्छु अनि गार्डनमा पानी हाल्छु, अनि गार्डनमा के के छ त्यो पनि हजुरहरूलाई देखाउने छु। त्यस्तो धेरै त केही पनि छैन, त्यही पनि देखाउँछु जे छ त्यही है। गाइज, म चाहिँ अब पानी हाल्न आँटेको होइन। दाइ यता लुगा सुकाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ पानी हाल्छु सागमा, साग भन्दा नि बिरुवामा भर्खर उम्रिँदैछ। अब म यहाँ पानी हालेको देखाउँछु, देखिन्छ कि देखिँदैन नि, पानी लिएर आउँछु। यो रायो त उम्रिन हौ दाइ।
फुलेको।
कस्तो राम्रो कलर पनि कति राम्रो के फेरि।
यसको सबै सबै झर्ने थियो नि, झर्दा बाटो पनि झर्दैन एकछिन।
गाइज, हाम्रो बारीमा चाहिँ गार्डनमा धनियाँ पनि छ। यहाँ चाहिँ अलरेडी रोपिसक्नु भएको थियो हामी आउँदाखेरि। अहिले चाहिँ यत्रो भएको छ। हामीले रोपेको होइन, यो चाहिँ हामीभन्दा अगाडि बस्ने दिदीहरूले रोप्नु भएको हो। अनि यहाँ मैले एउटा सानो स्नेक प्लान्ट चोरेर ल्याएको छु मेरो कामबाट। यो पनि दामी हुन्छ कि भनेर सोचिरहेको छु। यहाँ दाइको साइकल छ। अनि हाम्रो गार्डनमा यस्तो दामी दामी रायो साग छ कि मलाई यो दाइहरू भएर भिडियो बनाउनु लाज लागिरहेछ। के भन्नु के भन्नु भइरहेछ। दाइ, मेरो भिडियो केही एक दुईवटा कुरा भनिदिनु। दुइटा दाइ हुनुहुन्छ कि।
म त बोल्नै आउँदैन, के भन्नु।
पहिला म साग देखाउँछु त्यसो भए ल। यहाँ छ हाम्रो एउटा ठुलो माउ, यो हो। बिरुवाहरू चाहिँ यता छ, छोरी बुहारीहरू यता छन्। अनि यहाँ चाहिँ रायो रोपेको छरेको, तर उम्रेको छैन गाइज। यहाँ एउटा उम्रेको छ जस्तो लागिरहेछ, यो हो जस्तो लागिरहेछ, तर झार हो कि के हो त्यो पनि फिक्स छैन। उम्रिने उम्रिनु खोज्दैछ। यहाँ छ एउटा, यी देखिन्छ कि देखिँदैन भिडियोमा। यहाँ छ एउटा, उम्रियो भने त खान नसकिने हुन्थ्यो। अनि यहाँ मैले नेपालबाट ल्याएको बिउ लाफा भन्ने हो, गाइजहरूले सुनेको छ कि छैन।
हाम्रोतिर चाहिँ लाफा भन्छ, मिठो हुन्छ यो लाफा जस्तो लाग्छ मलाई। यो उम्रिँदा त कस्तो खुसी लागिरहेछ।
लाफा चाहिँ कस्तो खाले हो भने?
पानी हालेर रस खाने हो क्या दाइ खासमा। मलाई यो बिरुवा उम्रिँदाखेरि यति खुसी लाग्छ कि किनभने खानु पाउँछु भनेर क्या दाइ। 2 वर्ष भइसक्यो खान नपाएको। अनि यो उम्रियो भने त यस्तो दामी हुन्छ। यहाँ दाइले रोप्नु भएको छ, यहाँ चाहिँ हाम्रो भुवन दाइले रोप्नु भएको छ। यो यहाँ कुन बिरुवा छर्नु भएको छ भन्नु नि दाइ?
सबै मिक्स हो।
मिक्स रायो तोरी,
रायो तोरी सर्स्युँ सबै छ।
यो दाइले खन्नु भएको है सबै मजाले। यहाँ पनि छ, यहाँ चाहिँ रायो छ जस्तो छ। अनि यहाँ छ दामी फुल हाम्रो घरमा, कस्तो दामी छ। रातो पनि होइन, पिङ्क पनि होइन, के कुन कलर भन्ने यसलाई। अनि अर्को साग छ यहाँ, सिमी साग, कान्छी साग। हामीले चाहिँ दाइ सिमी साग र कान्छी साग भन्छौँ यसलाई।
यसलाई खोले सागलाई
खोले साग भनेर म त यहीँ आएर सुनेको।
यो त हामीले खोला बनाउँछ,
हामीले चाहिँ सिमी साग र कान्छी साग भन्छौँ।
हाम्रो त खोला भन्छ भने खोले साग भन्छ।
त्यही भएर खोले साग भन्नुभएको होला। यहाँ खोले साग पनि छ है गाइस हाम्रो घरमा। यी खानु मन लाग्यो भने आउनु।
दाइले बनाएको खाल्टा
दाइले बनाएको यहाँ के अरे खोला हो यो, एट बनाउनु भएको छ दाइले, स्कुटी कुदाउने अरे ट्रायल कुदाउने जस्तो छ।
खोला।
सो यस्तै छ हाम्रो गार्डन। अब अलिक बिरुवा ठुलो भयो भने यता नि रोप्नुपर्छ बिरुवाहरू, अनि दामी हुन्छ। अनि यहाँ घाँस काट्नु भएको छ दाइले अस्ति। यी यहाँ सबै घाँस ठुल्ठुलो भइरहेको थियो। अनि गार्डन पनि यस्तो छ। सो हाम्रो गार्डन चाहिँ यस्तो छ। अहिले 8 बजिसक्यो गाइस, रात पनि परेको छैन युकेमा। सो हाम्रो गार्डन चाहिँ यति नै थियो। यहाँ हिमाल पहाड तराईतिर बस्ने मान्छे भेट भएपछि यस्तै हो। हिमाल पहाड तराई,
तिमी हिमाल हो?
हिमाल त अर्को बिचबिचमा
यता दाइ हिमाल, यता पहाड, म तराई।
गोर्खाली।
नेपालको
कोही छैन तराई।
अन्त पृथ्वीनारायण शाहको गाउँ हो।
तिनटै। दाइको पृथ्वीनारायण शाहको गाउँ अरे, मेरो केपी ओलीको गाउँ।
भाइको
हाम्रो त सबभन्दा धेरै भूकम्प जाने त्यही, बाढी जाने त्यही, सिन्धुपाल्चोक नम्बर वान हो।
होइन।
जे कुरामा पनि आउँछ कि।
कुन अरे?
मन्त्री को छ त्यहाँ?
सिन्धुपाल्चोक दाइ, सिन्धुपाल्चोक।
हजुर, सिन्धुपाल्चोक भूकम्प पनि जहिले जाने।
हेलम्बु होइन? हेलम्बुको बजार होइन?
भुइँचालोमा त थुप्रै मान्छे मऱ्यो होला है।
राजु लामाको जिल्ला बनाउँ न अब।
ए राजुले।
हजुर त को छ र?
कोही होइन तिम्रो
अनि कफी खाएर निन्द्रा लाग्दैन भन्छ त मान्छेहरूले।
कति पुग्यो कति पुग्यो सब्सक्राइबर?
भनेको
कि टिकटकको लागि हो?
तपाईँले गर्नु भएको छैन कति पुग्यो सब्सक्राइबर अरे, घरकै मान्छेले गर्नु भएको छैन कति पुग्यो।
कि टिकटक हो? मेरो त 10 पाउन्ड त कमाएको छ।
गाइस म चाहिँ एक थाल भात खान थालेँ है, कामबाट आएर। बुढोले बनाइरहेको छ, आज छुट्टी थियो उसको, अनि उनीहरू एकछिनमा खाने अरे, म चाहिँ खाइदिने अब, भोक लाग्यो। सो गाइस म चाहिँ खाना खान्छु, भिडियो अफ गरेर मजाले खान्छु है। अनि मेरो भिडियो के कस्तो लाग्छ please like, comment, share and subscribe गरिदिनु होला भन्दै bye bye, see you next video, bye.